हेलो, नमस्ते सबैजनालाई स्वागत गरेँ है मेरो भिडियोमा। साथीहरू, यो सामाजिक सञ्जालमा सबैजना हामी छोरी चेली, कसैको दिदी, कसैको आमा, कसैको बहिनी, कसैको अङ्कल आन्टी, कसैको छोरी हौँ। हामी कोही रुँदै आयो भन्दैमा त्यसलाई, त्यो एउटा व्यक्तिलाई सहयोग गर्ने नाममा लाइक र कमेन्टको लालचमा कसैलाई हामीले सपोर्ट गर्दैछौँ भने दोस्रो व्यक्तिको बारेमा पनि हामीले जान्न र बुझ्न त्यत्तिकै जरुरी हुन्छ। लाइक र भ्युजको लागि चाहिँ यति धेरै कसैलाई उछाल्ने र पछार्ने काम चाहिँ नगर्नु है। 2-3 दिनबाट पहिला एकचोटि पनि यस्तै, अब यो बेला बेलामा सबैको कन्ट्रोभर्सीहरू आइरहेको छ। कन्ट्रोभर्सी आउने क्रममा कसैलाई सपोर्ट गर्नुहुन्छ, कसैलाई माया गर्नुहुन्छ भने कसैलाई घृणा पनि यति नगरौँ कि ऊ मर्न बाध्य होस्। गल्ती नै भएको छ भने पनि सही र गलतलाई छुट्याएर हामी टिकटक चलाउने व्यक्तिहरू न्यायाधीश छैनौँ। सम्बन्धित निकायसम्म पुर्याऊँ, सहयोग गरौँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर लाइक, कमेन्ट र भ्युजको लागि चाहिँ कसैको चरित्र हत्या गर्ने काम चाहिँ बन्द गरौँ है। म सानो युजर हो, तपाईँहरूसँग मेरो भिडियो नआउन सक्छ, तर एउटा म छोरी मान्छे भएको कारणले गर्दा एउटा छोरी मान्छे रुँदै आएको छ, अर्को छोरी मान्छे त्यही छोरी मान्छेको खुट्टा तान्दैछ, त्यसैको बारेमा नराम्रो बोल, अरूको बारेमा नराम्रो बोल्दै हुनुहुन्छ भने तपाईँ कसरी सही हुनुहुन्छ ल भन्नु त? अरूलाई औँला उठाउँदा फेरि तपाईँतिर अरू बाँकी चारवटा औँला जान्छ भन्ने तपाईँलाई हेक्का छ कि छैन? एउटा छोरी मान्छेलाई न्याय दिने क्रममा अर्को छोरी मान्छेलाई मर्न बाध्य नबनाउनु। यो ठुला ठुला युजरहरू लाइक, कमेन्ट र भ्युजको लागि जे पनि गर्न तयार नहुनुहोस् तपाईँहरू। सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो काम सबैजनाले बन्द गर्नुहोला। एउटा छोरी मान्छेलाई सक्नुहुन्छ सहयोग गर्नुहोस्, मनदेखि सहयोग गर्नुहोस्, हेल्प गर्नुहोस्, सम्बन्धित निकायसम्म जाने हेल्प गर्नुहोस्। आफै न्यायाधीश, आफै जज बनेर एउटालाई हेल्प गर्ने चक्करमा अर्कोलाई रुवाउन र मर्न बाध्य चाहिँ नबनाउनुहोस् है। हस् त, धन्यवाद। फेरि भेटौँला अर्को नयाँ भिडियोका साथ।